हामी आज 2083 सालको वैशाखको आज कति हो? 6 हो, 5 कि 6, 6 गतेको दिन गोर्खा दरबारतिर घुम्न आएका छौँ।
अब गाइजहरू हामी त्यो जाँदैछौँ भनौँ न।
यो गोर्खा दरबारको गजुर रहेछ। पर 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 भिडियो बनाउनुहोस् है।
कति राम्रो देखेको ठ्याक्कै रियल गाउँ जस्तै देखिन्छ।
यो गोर्खाको म्युजियम।
काठमाडौँ उपत्यका अन्तर्गत नै अधीनस्थ थियो भन्ने कुरा गोर्खामा पाइएका लिच्छवी राजा शिवदेव द्वितीय र जयदेव द्वितीयका अभिलेखबाट स्पष्ट हुन्छ। गोर्खा दरबार परिसरमा नै पाइएका लिच्छवीकालीन प्रस्तर चैत्यले पनि त्यसकालमा गोर्खाको सांस्कृतिक तथा धार्मिक वैभवता तथा सहिष्णुता झल्काउँछन्। लमजुङे राजा यसो ब्रह्मा शाहको छोरामध्ये नरहरि शाह र द्रव्य शाह दुवैको राजा हुने योग भएको प्रसिद्ध ज्योतिष नारायण दास अर्यालको भनाइबाट उत्प्रेरित द्रव्य शाहले विक्रम सम्वत 1615 को बडा दशैंको टीकाको दिन लिगलीकोट विजय गरी गोर्खा राज्यको शिलान्यास गरेका थिए। उनले विक्रम सम्वत 1616 भाद्र कृष्ण अष्टमीका दिन तल्लो कोटको विजय गरे भने त्यसको 4 वर्षपछि उपल्लो कोटमा आफ्नो दरबार स्थापना गरी राज्य सञ्चालन गरे। यसरी।
सोनिया र आरुषासँग गोर्खा दरबार घुम्न आएको। ल, गोर्खा पनि निकै ठुलो एरिया, निकै ठुलो बजार रहेछ। माथि डाँडामा गोर्खा दरबार रहेछ, तल चाहिँ निकै ठुलो एरिया। त्यस्तै रेडी है।
आउनु न त्यसरी।
ल भयो।
भयो। भएछ।
पृथ्वीनारायण शाहको स्ट्याचु रहेछ, मूर्ति रहेछ। पर पर पर।
2083 साल वैशाखको 6 गते गोर्खातिर घुम्न आएको। यहाँ आज विवाह रहेछ। विवाहको लागि तयारी गर्दैछन्। ल ल, म भिडियो बनाउँछु हो। ल, एन्जल बाबुसँग हामी अहिले डाँडातिर घुम्न आएको। यो कुहिरो मच्छे भनेको हुस्सु के भनौँ, यो लागेको छ। यो राम्रो ठाउँ रहेछ। यो के अरे गोर्खाको बतासेमा आइपुग्यो हिजो। यो गैरुङमा आएर हिजो त्यहाँ बास बस्यो। आज त्यहाँ विवाह रहेछ। विवाहको निम्तो खान आएको हामी पोखराबाट। ल आज गोर्खाली साइलाको भान्जीको बिहामा आउनुभएको छ मामा। ल ल,
त्यो ब्यागमा केही हेर्नु त। अर्को आइज।
आज हामी 2083 सालको वैशाखको 7 गते दिन गोर्खाली साइलाको गाउँतिर गोर्खातिर आएर साइलाको भान्जीको बिहामा आएको हो। हजुर, ल ल ल, हिँड्नु हिँड्नु, हिँड्नु हिँड्नु। ल ल, भयो, ल।
ल हात
यो रहेछ गोर्खाको घैरुङ गाउँ। निकै रमाइलो ठाउँ रहेछ। आज 3 दिन भयो यहाँ बिहामा आएको। यहाँ बुद्धिस्टहरू पनि रहेछ। गुरुङ, मगर, नेवार सबै जाति मिलेर बसेको ठाउँ रहेछ घैरुङ भन्ने ठाउँ। रमणीय लाग्यो।
मस्ती पनि देखाइदिनु न, मस्ती देखाउनु ठाउँ। तल देखाइदिनु।
ऊ माथि टावर रहेछ, चुरे वीर भन्ने ठाउँ रहेछ। हामी बिच बाटोबाट फर्किएको हिजो। हरस अञ्जली के अरे एन्जल म त्यहाँ हिजो हिँड्न नसकेर बिच बाटोबाट फर्किएको।
एन्जल। अनि उहाँ देखाइदिनु।
र मकैबारी निकै मलिलो ठाउँ रहेछ, खेती पनि हुने रहेछ, निकै उर्वर भूमि रहेछ।
उहाँ टावर देखाइदिनु।
हिजो बिहा थियो,